जिस्काउँदै हुनुहुन्छ मलाई, मेरो काम सघाउँदैछिन्। के भन्छ यो भोक यतिखेर लाग्छ कि हाम्रो खानेकी देखेर चाहिँ मान्छेहरू तर्सिन्छ ल। ल बस गएको।
ल ल राम्रोसँग जानु।
ऊ अघि आँसु आइसकेछ। लास्ट चाहिँ नदी बोकेर हिँड्छ। सेवा साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई अनि उहाँ चाहिँ जिस्काउँदै हुनुहुन्छ मलाई मेरो देउरानी। हाई, के छ तिम्रो खबर?
एकदम ठिकठाक छ।
ठिक छ है छोरी? हाई भनिदिनु, हाई भनिदिनु, सेवारो गरिदिनु भुइँसरो।
हाई खै दुई थोपा सेवा
सेवारो आम्मै चटपटाइदिनु हुन्छ भन्दा चाहिँ भुइँ छुयो है हेर्नु।
सेवा छिटो सेवा
ल छिटो सेवारो भुइँसरी सेवारो ज्ञानी हुनु। आस हस् भन, हस् भन्नु नक्कली।
खै सेवा गरेको।
आमै के छ खबर?
राम्रो छ।
अब भोलि त छोडेर जाने फेरि म।
ल नआउस्।
आछु नआछु ल? आउँछ ल, ऊ अहिले नै आइसक्यो, ऊ अहिले नै आइसक्यो आएछु।
आउँदैन।
साथीहरू म चाहिँ भर्खर बिर्ताबाट पुगेर आएको। यस्तो धेरै भ्लग पनि यस्तो धेरै हुन्छ जहिले हतार हतारमा। साथीहरू मेरो देउरानीलाई चाहिँ जहिले दुःख दिन्छु नि अम्मै नि। ओ म चाहिँ मेरो देउरानीलाई घरमा छोडेर गएको थिएँ साथीहरू, बिर्तामोड पुगेर आएको। अनि ल साथीहरू म चाहिँ दिउँसोतिर आगो फुकेर
अहिले त
मेरो देउरानी चाहिँ चटपट लिएर खाजा लिएर आउँदैछिन्।
पिरो पो रहेछ।
पिरो रहेछ। म चाहिँ मध्य दिन, मैले मतलब 4-5 बजीतिरै 4:30तिर रक्सी बसाउनुको लागि एकदम पिरो रहेछ।
नामतिर थोरै छोडिदिएको त पिरो रहेछ।
यस्तै छ जिन्दगानी हाम्रो चाहिँ, बच्चाले खान सक्दैन नि त। अनि हाम्रो चाहिँ यहाँ काम भइरहेछ, यता बुवा चारो काट्ने, अनि अब यहाँ रक्सी पार्नुलाई रेडी। भाँडासाँडा देउरानी चटपटे खाँदैछिन्
सकिसक्यो तपाईँ भिडियो गर्दै मात्रै बस्नु।
है। ल ल सकेस् न त हो गाइस, कस्तो मजा लाग्यो बोलेको नि जिन्दगानी।
छिटो बसिहाल्नु न, आगो फेरेको।
मेरो देउरानी चाहिँ यस्तो मजा छ कि बिचरा मलाई बिर्तामोडदेखि आएर भोक लाग्यो भनेर खानु भनेर ऊ चाहिँ पुरा मलाई काम सघाउँदैछिन्। के भन्छ यो लिम्बू भाषाबाट राम्रो भनेको कि नराम्रो भनेको गाइस हो नि। यसो छ, म राई बुझ्दैन भनेर भनेको ल। अब म भाषा सिकेर सिकेर अनि म पनि तिम्रो डायलग हान्छु है।
ल
कस्तो छ साथी खाऊ हाम्रो चटपटे मिठो मिठो पाइन्छ। हेलो गाइज, भोक यतिखेर लाग्छ कि हाम्रो खानेकी देखेर चाहिँ मान्छेहरू तर्सिन्छ ल।
हेलो।
मान्छे त ठुल्ठुलो होइन, हामीलाई जस्तो भोक लागिसक्यो साथीहरू। भर्खर रक्सी पारिसकेको है, भर्खर रक्सी पारिसकेको साथीहरू। अब हामी चाहिँ अब रक्सी पारिसकेको, अब हामी चाहिँ खाना लागेको साथीहरू। यस्तो धेरै भोक लागिरहेछ कि मेरो छोरी चाहिँ फोन पुऱ्याउनु आउँदैछ। अब हामी चाहिँ खाने हो, सामान थन्काउनु बाँकी नै छ। हतार पनि यति धेरै हुन्छ कि जिन्दगीमा। खाइसकेर म चाहिँ चारो पनि बसिसकेको थिएँ नि त साथीहरू। भोलि बिहानै म मेरो यात्रा थियो काठमाडौँसम्मको, अनि त्यही भएर रक्सी उतारेर पनि चारो बसाएर खानासाना खाएर फेरि चारो चलाउन आएको साथीहरू। किनभने सब थोक रेडी गर्नुपर्छ नि त, अझै कपडा प्याक गर्नु रेडी छ, बाँकी नै छ साथीहरू। यति धेरै हतार हुन्छ जिन्दगीमा, के गर्नु र, यस्तै छ जिन्दगानी। अनि यो चारो सारो चलाएँ, अनि मेरो पल्छेपुर रक्सीको भाँडा पनि त्यत्तिकै छोडाएर भोलि देउरानीलाई गरिदेऊ है भनेर म चाहिँ लुगा प्याक गर्नु लाग्यो साथीहरू। यस्तै छ गाइज। निद्रा पो ल बस गएको।
ल ल राम्रोसँग जानु।
धन्यवाद गाइज, घर हेर्दै गर ल।
ल ल
आमा चाहिँ रुनु निस्किनु भएको अरे, ऊ अघि आँसु आइसकेछ। गएकोमा अब भरे नाना आउनुहुन्छ। बत्ती सत्ती मार्नु, सिरो बत्ती मार सुत्नु नि, अनि रातितिर के उठिनेको सुत्नु। गुड मर्निङ साथीहरू, म चाहिँ आइपुगेँ मेरो त गाडी नै आएको रहेछ 5 बजी भनेर गाडी हेर्दा छिटो आइपुगेछ। कस्तो निन्द्रा लागिरहेछ कि धपधपी। मेरो सामानहरू चाहिँ भर्खर खाँदै बस्नु पर्दा छिङ भए पनि बच्चा भक्का भक्का। हाई गाइज, आज चाहिँ गाडीले मातेको छैन र रमाइलो भइरहेछ जिन्दगानी। वासरुम जाने कता जाने पहिले खाजा खाने?
खाजा खान पहिले के अरे के चाहिँ यसलाई चाहिँ रहेछ। खाजा खाने ठाउँमा आइपुग्यो गाई चाहिँ हामी चाहिँ। दह्रो बोकेर आइस त नि थुक्पा। आयो हाई हाई गाइज, हामी चाहिँ खाजा खाइसकेको। अब के खाने अरे त? खान्छ भने उ गर्न त नि।
हामी चाहिँ उदयपुरमा खाजा खायौँ। अनि त्यस पछाडि काठे खाजा घरमा अनि खाजासाजा खाएर हामी चाहिँ सिन्धुलीमा पुग्यौँ। अनि सिन्धुलीमा पुगेपछि नानीले खाजा माम नखाने गाडीले माछा चटपटेहरू खाऊँ काचाकुचुक बनाउने, हामी चाहिँ चटपटे खाँदैछौँ साथी।
सिन्धुली आइपुग्यो गाई चाहिँ, यसले चाहिँ चटपटे खाएर प्लास्टिक चाहिँ नदी बोकेर हिँड्छ। आयो भातको साटा खाएको अरे। आयो आयो आयो, हामी चाहिँ यहाँ खाना खान झरेको। हामीलाई चाहिँ तर माम खाइनौँ अनि चटपटे र आइसक्रिम बोकेको हिँड्यो।
साथीहरू अनि हामी चाहिँ सिन्धुलीदेखि खानासाना खाएर लाग्यौँ। अनि चाहिँ सिन्धुलीको दृश्यहरू हेर्नु साथीहरू, यस्तो धेरै अस्तिको पहिरोले यति धेरै पानीले क्षति गरेको छ कि साथीहरू। अनि यहाँ चाहिँ नानीलाई भिडियो बनाएँ भनेर म चाहिँ साइडमा बसिरहेको थिएँ साथीहरू। यहाँ हेर्नु न, यत्रो लगानी गरेर बनाएको घरहरू यस्तो खोलाले यस्तो धेरै हेर्नु त बिजोग गरेको, घरहरू त सबै भत्काएर कस्तो बिजोग साथीहरू। हेर्नु त दुई अढाई तले घर बनाएर के गर्नु, खोलाको छेउमा यस्तो सबै भत्काएर हेर्नु न, यहाँ त झन् लडाइँ नै देख्छ खोलाले सबै यस्तो बिजोग देख्दा चाहिँ के गर्नु साथीहरू, हाम्रो आफ्नो आफ्नो ठाउँको अनुसार।
हाई हाई, हामी चाहिँ भकुन्डो बेसी आइपुगेको अवस्था। यहाँ चाहिँ अलिअलि हावा चल्दै रहेछ। रुद्राक्ष के को बोट होइन यो। अनि चाहिँ नास्ता खाने टाइममा पनि 5:30 भइसक्यो गाई चाहिँ।
दुई कोरोना चाहिँ दुई पुरा।
त्यही भएर त पनि यहाँबाट लान्छस्, फले भए पो लान्छस्। हामी चाहिँ भकुन्डो बेसी आइपुग्यौँ साथीहरू। अनि हामी पनि अब लाग्यौँ।
पाउँछ क्या नि हेर्नु,
के लगाइन्छ यसले चाहिँ?
माथि पहाडबाट ल्याएको क्या यो,
पहाडबाट लिएर चोरेर
आफ्नो घरबाट चोरेर
यो चाहिँ खुब यो फुलहरू चाहिँ चोर्छ नि यसको अनुहार हेर्दा नै गाई चाहिँ फुलहरू चाहिँ लुकाउनु आउँदाखेरि फुल त फेरि यस्तो छिटो चोर्छ कि यसले।
होटलमा काला छ भन्छ, यसो गर्छ नि, टक्क यसो गर्छ। मेरो फुलिरहेको छ फुल, कति कपडा माथि
हो मेरो पनि जागो एउटा त।
मेरोबाट कुन कुन फुल लानु पऱ्यो, मेरोबाट कुन कुन फुल लानु पऱ्यो।
फाइनली साथीहरू हामी चाहिँ खाजा खाइसकेर काठमाडौँ आइपुग्यौँ साथीहरू। अनि हामी चाहिँ सधैँ चक्रपथमा झर्नुपर्ने, यसपालि गाडी परसम्म नजाने हामी भनेर हामीलाई कोटेश्वरमा झारिदिनु साथीहरू। अनि त्यही भएर हामी चाहिँ ट्याक्सी लिएर घरतर्फ लाग्यौँ साथीहरू। म चाहिँ भिडियो हल्का हल्का लिँदै गरेँ नि त साथीहरू, अब सबै भिडियोहरू खिच्न पाइनँ यस्तै अलिअलि। अनि त्यस पछाडि हामी चाहिँ अब यो भिडियो चाहिँ साथीहरू मैले धेरै समयपछि नै पोस्ट गर्छु होला, यस्तै छ। अनि हामी चाहिँ आइपुग्यौँ घर। अनि नानीले चाहिँ झोला बोकेर हाम्रो भोलिको लागि हस्पिटलको लागि हिँड्दैछ। अनि म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै हिँड्दैछु साथीहरू। यो भिडियो चाहिँ मैले धेरै समयपछि लगाएँ साथीहरू। Bye bye.